तिमीलाई मैले कति धेरै तनाव दिएँ। म त यहाँ चुप लागेर बसिरहेको छु, तर तिमी त्यहाँ कति धेरै आत्तिएकी छौ। जहिले पनि मलाई पीडा हुँदा मलाई भन्दा बढी तिमीलाई दुख्छ।
मलाई माफ गरिदिनु होला।
भाउजू, माफ मागिरहनु पर्दैन, तपाईँले पनि जान जान गर्नुभएको होइन त। अरू त केही थिएन, शिलाले फोन गर्छन् कि भन्ने आश थियो, तर केही छैन। शिलाको नम्बर मलाई कन्ट्याक्ट छ, आमाको फोन मागेर मेरो फोन यस्तो यस्तो कारणले गर्दा यस्तो भयो भनेर भनिदिन्छु। अहिले छोरी पनि सुतेकी छिन्, छोरी उठेपछि छोरी पनि म हेर्छु। अहिले चाहिँ म गएर खाजा बनाउँछु, तपाईँ गएर आराम गर्नुहोस् है। यो लुगाभित्र ल्याएर राख्नुहुन्छ।
साथीहरू, यता सागरको भाइ सागर जति धेरै बुझ्ने छन्, यता सागरको भाइ पनि त्यति नै बुझ्ने साथीहरू। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि कान्छीले आफ्नो श्रीमानलाई छुटाउने प्रमाणहरू खोज्दा खोज्दा पनि साथीहरू बल्ल बल्ल भेटाएका थिए, तर त्यो मोबाइल नै सबै फुटाइदिइसकेका छन्, तर त्यो मोबाइल पनि आफ्नो देवरको रहेछ। र साथीहरू, अब भने कान्छीले कहाँबाट सत्य तथ्य प्रमाणहरू जुटाउँछन् त? पक्कै पनि साथीहरू, चाँडै नै कान्छीले सागर छुटाउने प्रमाणहरू भेटाउन् भन्ने लाग्छ भने साथीहरू, भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सिनु होला। साथीहरू, तपाईँहरूलाई अहिलेको भाग 310 कान्छी के कस्तो लागेको छ त साथीहरू, प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ एकदमै राम्रो लागेको छ साथीहरू, र आउने भागमा भागको झनै राम्रो हुन्छ। त्यो बेलामा भने साथीहरू सागर अवश्य पनि जेलबाट छुट्नेछन् भनेर हामीले विश्वास गर्न सकिन्छ। साथीहरू, यो बेलामा भने साथीहरू सागरलाई कति चिन्ता, कति तनाव, कति टेन्सन परेको होला साथीहरू। बल्ल बल्ल अदालतमा छुट्छु कि भनेर झिनो आश थियो साथीहरू। त्यो अदालतमाबाट पनि साथीहरू सागर छुट्दै छुटेनन् साथीहरू। सागरले आफूले आफूलाई साथीहरू कति चिन्ता टेन्सन दिँदै होलान् साथीहरू। अब साथीहरू, सागर जेलको सिँढीमा, चिसो सिँढीमा छन् साथीहरू। कति सम्झना आउँदो होला घर परिवारको, विशेष गरी त आफ्नो छोरीको यति धेरै सम्झना आउँदो होला साथीहरू। पक्कै पनि साथीहरू सम्झना आएर के गर्नु साथीहरू। उता सागर भने जेलको चिसो सिँढीमा छन्, के गर्न सकुन् आफूले साथीहरू। पक्कै पनि साथीहरू कान्छीले सकेसम्म चाँडै सागर निर्दोष हुने प्रमाणहरू छुटाओस् भन्न चाहन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
बुढो, तिमीलाई मैले कति धेरै तनाव दिएँ। म त यहाँ चुप लागेर बसिरहेको छु, तर तिमी त्यहाँ कति धेरै आत्तिएकी छौ। जहिले पनि मलाई पीडा हुँदा मलाई भन्दा बढी तिमीलाई दुख्छ। तिमीले दुःख पाउँछौ, म के गरौँ बुढी? तिमीलाई सुख दिने चाहना हुँदा हुँदै पनि समयले दुःख दिइरहेको छ। तर एक दिन यस्तो पनि आउला जुन दिन मात्र तिमीलाई खुसी बनाएर राख्न सकौला। अझै पनि हिम्मत हारेको छैन। जब
साथीहरू, उता हुन त सागरले जस्तो सोचेका छन् त्यस्तै नै भइरहेको छ साथीहरू। यता सागर चुप लागेर बसिरहेका छन् जेलमा, तर भने उता कान्छीलाई भने साथीहरू कति धेरै तनाव छ साथीहरू, कति धेरै मान्छेको वचन खानु परेको छ, आफ्नै सासुआमाको वचन। अनि साथीहरू बल्ल बल्ल प्रमाण जुटाएका थिए, त्यहाँ पनि साथीहरू आफूले कुटाइ खाएर मोबाइल पनि साथीहरू फुटाइदिइसकेका छन् सागरको निम्ति भने साथीहरू जस्तो सुकै पनि सहन सक्छन् दुःख कष्टहरू। सायद यसैले नै भन्छन् होला कान्छी अनि सागर बिनाको मिलन साथीहरू एकदमै अधुरो हुन्छ। सागर छन् कान्छी छन्, कान्छी छन् त सागर छन्। पक्कै पनि साथीहरू जे जस्तो भयो नि साथीहरू कान्छीले हिम्मत हारेको छैनन्। पक्कै पनि साथीहरू कान्छीले सागरलाई अवश्य पनि निकाल्नेछन्, त्यो दिन आउनेछ। पक्कै पनि साथीहरू हामीले आशा गर्नुपर्नेछ।
तिम्रो साथ पाउँछु तबसम्म हिम्मत हार्ने पनि छैन।
हार्न त तेरी दिदी जन्मेकै होइन, कहिले पनि तेरी दिदीले हार्न जानेकै छैन। हेर, तेरो भिनाजु र मेरो झगडा पर्दा पनि मेरो गल्ती भए तापनि मैले नै जित्ने हो। तेरो भिनाजुले जितेको त कहिले रेकर्डै छैन ल।
पहिला पहिला तिम्रो ज्वाइँ पनि त त्यस्तै थिए नि, मैले जे भन्यो त्यही मान्थे। अब म एकछिन ठुस्स परेर बसेँ भने कस्तो मजाले फकाउँथे। कतै नयाँ ठाउँमा घुम्न गइहाल्यो भने कस्तो दामी दामी गिफ्ट ल्याइदिन्थे। तर जहिलेदेखि त्यो मित बहिनी र ज्वाइँ भनाउँदो पछि लाग्न थाले नि, तिम्रो ज्वाइँलाई के भयो कुन्नी, मोहनी नै लागेछन् क्यारे। त्यसपछि हाम्रो सम्बन्ध बिग्रिन सुरु भइहाल्यो नि।
त्यो
साथीहरू उता भने मित दाई यानि कि विध्वंस दाई पनि साथीहरू मान्छे एकदमै राम्रो हुन्। र साथीहरू सागर र कान्छी जब विध्वंसको जीवनमा आए तबदेखि भने यता आफ्नो श्रीमतीलाई हेला गरेको अनि साथीहरू राम्रोसँग हेरविचार नगरेको भन्ने चाहिँ होइन। तर साथीहरू जे जस्तो भए पनि श्रीमती भइसकेपछि आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो श्रीमानको आफन्त मान्छेलाई आफ्नै जस्तो मान्नुपर्छ साथीहरू। तर त्यो क्वालिटी थिएन विध्वंस दाईको श्रीमतीकोमा, त्यसैले नै एक अर्कामा टाढिँदै गएका हुन्। अब त पक्कै पनि साथीहरू विध्वंस दाईले भने आफ्नो श्रीमतीलाई डिभोर्स दिन पनि पछि हट्ने छैनन्। आफ्नै सासु आमा यानि कि विध्वंसको आमा हस्पिटलमा हुँदा पनि यता बुहारी आफ्नो श्रीमती आएनन्। पक्कै पनि साथीहरू यहाँ केही न केही छ भनेर साथीहरू यहीँनिर आइपुग्नेछन् विध्वंस। पक्कै पनि साथीहरू एकैछिन हेर्दै जाउँ है त।
मित ज्वाइँ भनाउँदोले त के मोहनी लाउँथ्यो, तर त्यो मित बहिनी भनाउँदीले चाहिँ केही न केही पक्कै लगाएकी छे, नत्र भने कोही पनि मान्छेले मित बहिनीलाई त्यत्तिकोसम्म माया चाहिँ गर्दैन ल।
तर दिदी, तिम्रो ज्वाइँ त्यस्तो खालको चाहिँ छैनन्। उनको दाजुभाइ दिदीबहिनी कोही पनि नभएको भएर त्यो कान्छीलाई आफ्नै बहिनी जस्तै माया गर्छन्।
गर्छन् बहिनीलाई जस्तो माया। लोग्ने मान्छे कस्ता हुन्छन् भन्ने कुरा हामीलाई थाहा छैन? त मलाई धेरै नसिका। आफूले माया गरेर बिहा गरेर ल्याएको श्रीमतीलाई कुटपिट गर्ने, त्यही बहिनी भनाउँदीको लागि तँलाई र मलाई चौकीसम्म लैजाने भनेपछि कस्ता हुन् आफै विचार गर।
पक्कै पनि साथीहरू यहाँ दिदीले भने आफ्नो बहिनीको घरजम घरबार होस् भनेर चाहिँ सोचेका छैनन् साथीहरू, आफू जस्तो छन् त्यस्तो नै बनाउन लागिसकेका छन्। पक्कै पनि साथीहरू यहाँ विध्वंसको जेठानी दिदी नआइदिएको भए साथीहरू पक्कै पनि विध्वंसको श्रीमती भने एकदमै राम्रो ठाउँमै बस्ने थियो होला भनेर हामीले बुझ्न सकिन्छ। तर पनि साथीहरू सत्य तथ्य प्रमाणहरू जुटिसकेपछि अब सजाय भोग्नुपर्ने तयार नै हुनुपर्नेछ साथीहरू। के गर्नु साथीहरू, अहिले मात्रै बचिरहेका छन्, अहिले मात्रै साथीहरू ठुलो कुरो गरिरहेका छन्, तर समय आएपछि सबै कुरा मिल्नेछ है त।
त्यो मित बहिनी भनाउँदी ज्वाइँको लागि धेरै महत्त्वपूर्ण छे। तँलाई र मलाई भन्दा निकै नै माथि राखेका छन् त्यसलाई। अब त्यसलाई आफ्नै बहिनी जस्तो मान्ने हो भने म पनि त दिदी हो नि, मलाई आफ्नै दिदी जस्तो मान्दा हुँदैन?
दिदी जस्तो मान्नलाई त दिदीको जस्तो व्यवहार पनि त हुनु पर्यो नि।
एकदम सही हो साथीहरू, सही समयमा आएका छन् विध्वंस। अब पक्कै पनि साथीहरू विध्वंस अब आफ्नो आमालाई उपचार गरिसकेका छन् हस्पिटलमा। अब भने साथीहरू कान्छीलाई अब मजालेसँग साथीहरू सपोर्ट दिनेछन्। अब भने सागरलाई निर्दोष हुने प्रमाणहरू जुटाउन सक्छन्। अब भने साथीहरू विध्वंसलाई कसैले पनि रोक्न सक्दैनन्। जब कान्छीलाई अप्ठ्यारो पर्छ एक मात्र साथीहरू साथ दिने विध्वंस हुन् र त्यो साथ निभाएका पनि छन्। अब धेरै टाइम छैन साथीहरू, अपराधीहरू उम्किने, अब सागर छुट्ने धेरै दिन छैन साथीहरू, अब भने छिटै छुट्नेछन्।
एउटा दिदीले भाइलाई गर्ने जस्तो व्यवहार पनि त गर्नु पर्यो नि। अनि भन त, तिमीहरू कसको पावर लगाएर छुटेका? हँ?
कसको पावर लगाएर छुटेका तिमीहरू?
तपाईँ यहाँ अनि आमालाई छोडेर तपाईँ यहाँ किन आएको?
तँलाई लिन आएको। बुढो उहाँ हस्पिटलमा आमा सिकिस्त बिरामी भएर आमा रुँगेर बसेको छ। बुढी चाहिँ यहाँ आफ्नै दिदीसँग गफ लडाएर बसेकी छ। बुहारी भएको नाताले सासूको रेखदेख गर्नु तेरो कर्तव्य हो। अहिले हस्पिटलमा आमा एक्लै हुनुहुन्छ। महिलालाई महिला नै कुरुवा भयो भने सजिलो हुन्छ।
एकदम सही हो साथीहरू। अझै पनि विध्वंस दाइले भने आफ्नो श्रीमतीलाई केही सबक सिकाउनुपर्छ। आफ्नै श्रीमानको आमा यहाँ कि सासु आमा पनि बिरामी भएर हस्पिटलमा हुँदा नि कोर्नु नजाने कस्तो श्रीमती हुन्। पक्कै पनि साथीहरू, यस्तो श्रीमतीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? पक्कै पनि साथीहरू, आफ्नो श्रीमानलाई साथ नदिए पनि त साथीहरू बिरामी भएको बेलामा त साथीहरू सासु आमालाई हेर्नु कुर्नु जानुपर्ने हो। तर आफ्नो दिदीको कुरोमा लैलैमा लागेर नै आफू पनि अपराधी समेत भइसकेका छन्। जब सत्य प्रमाणहरू बाहिर निक्लिन्छन् तब मात्रै थाहा हुनेछ कि म कुन ठाउँमा पुगेको छु भनेर। पक्कै पनि साथीहरू, आजको भाग तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू, अहिले भने भिडियोको अन्तिममा आइसकेको छौँ। साथीहरू, म चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त साथीहरू, शुभ दिन।
अहिले आमा उठ्न बस्न केही पनि गर्न सक्नुहुन्न। दिसा पिसाब सबै एकै ठाउँमा हुन्छ। भर्खरै अपरेसन गरेर आइसियुमा राखेको छ, कसैलाई भेट्न दिएको छैन। अब आइसियुबाट वार्डमा सिफ्ट गरेपछि आमाको दिसा पिसाब सोर्ने सबै जिम्मा तेरो।